एउटा अनुरोध क्या, त्यो ननस्टिक भाँडाहरूको त उकिसकेको हुन्छ नि, कतिजनाको भिडियोहरू आइरहेको हुन्छ, खाना पकाएको राख्नुहुन्छ, त्यो कालो उक्किएर त्यो खानामै आइसक्यो क्या। कृपया त्यस्तो भाँडाहरू प्रयोग नगर्नु न, मेरो विनम्र अनुरोध छ। बरु फलामकै भाँडा प्रयोग गर्नु, मात्रै प्योर फलामले बनाएको हुन्छ नि, त्यो फलामको भाँडा राम्रो हुन्छ। त्यो ननस्टिक भाँडाको त्यो सबै त्यो केमिकल जति चाहिँ नि तपाईँको मस्तिष्कमा तपाईँको शरीरमा जान्छ, त्यसले के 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 हानि गर्छ। अनि अर्को चाहिँ सिलौटको भाँडा, कृपया बरु स्टिलकै भाँडामा पकाउनु के चिया है, एउटै दापकेले नै सबै कुरा हुन्छ। स्टिलकै तावा प्रयोग गर्नु अथवा आइरनकै भनौँ, त्यही त्यो ननस्टिक सामानहरू चाहिँ नि सकभर प्रयोग नगर्नु न। त्यो डाडु पनि प्लास्टिकको डाडुहरू होइन, कृपया के। अनि प्लास्टिकको भाँडामा फेरि माइक्रोवेभमा तताएर नखानु, कृपया प्लास्टिकको भाँडामा खानेकुराहरू नराख्नु। अमिलो अझ हुन्छ नि यो एसिडिक खानेकुराहरू अथवा जे कुरा पनि त तताउने हुन्छ, फेरि बेसरी तताएर ए त पग्लिँदैन माइक्रोवेभल हो भनेर लाएर गर्नुहुन्छ तपाईँहरूले, कृपया है यो कुरा चाहिँ याद गर्नु कृपया, मेरो विनम्र अनुरोध छ। सकभर स्वस्थकर खाना खानु, घरमै बनाएर खानु है, बरु काँचो कचिलो नै खाएको राम्रो धेरै। अब नेपालमा चाहिँ नि अलि गाह्रो हुन्छ, त्यहाँ चाहिँ नि फेरि जुगाको अन्डाहरू आएर चाहिँ फेरि अरू समस्याहरू ल्याउँछ होइन, छारे रोग भनेर आउँछ नि धेरै कम्पनहरू। यो चाहिँ नि जुगाको अन्डा चाहिँ दिमागमा गएर कतिजनाको त्यो केस पनि भइरहेको हुन्छ, हामीले देखिरहेको हुन्छौँ नि कता कता खोलातिर चाहिँ नि गाजर पखालेको, चुकन्दर पखालेको, मुला पखालेको होइन, आलु पखालेको त्यो ढल्कोमै त्यो चाहिँ नि फेरि है। नेपालमा जहाँ चाहिँ स्वच्छ पानी छैन त्यहाँ चाहिँ नि काँचो कचिलो खानालाई अलिक बफाएर खानु, सबै थोक अन्डा सन्डा त्यसमा भएको मारेर खानु होइन। जुगाको अन्डाहरू धेरै हुन्छ क्या प्रायः, अथवा कीटाणुहरू। तर भाँडा प्रयोग गर्दा चाहिँ सिलौटको भाँडा नगर्नु, फलामकै बरु कराई एउटा लिनु, एउटा ताव लिनु है, त्यसैले पुग्छ नि। एउटा स्टिलको डेक्ची भयो भने नि त्यसैमा सबै कुरा गर्नु मिल्छ। कृपया तपाईँहरूको यो मैले एउटा सानो कुरा तपाईँले गर्न सक्ने भनेको त्यो हो क्या। अर्को कुरा चाहिँ नि दिनदिनै मिल्छ भने है, अब यो हामीले खान्छौँ नि धेरै जसो, हाम्रो चाहिँ विभिन्न खालको स्पाइसेसहरू छ नि, के भन्छ यो ज्वानो, मुग्रिलो, अनि सुप, चम्सुर, जिरा, यिनीहरू आफूले मिल्छ भने बेसरी तेलमा फुराएर खाएर त्यसको सबै तत्त्व मार्नुभन्दा बरु त्यत्तिकै तरकारीमा राखिदिनु अथवा अन्डा बनाउँदाखेरि माथिबाट राखेर गर्नु, तर फुराएर चाहिँ नखानु है। फुराएर खाएपछि त्यसको सबै थोक जान्छ। अनि हलेदो अथवा बेसार पनि एकदम राम्रो हुन्छ शरीरलाई भनेर बेसरी धेरै धेरै खाएर चाहिँ नि आफ्नो कलेजोलाई नबिगार्नु होला है। यहाँ चाहिँ नि अहिले विदेशतिर चाहिँ नि त्यो बेसारको चक्कीहरू बेसरी पाइन्छ क्या हाई कन्सन्ट्रेसनमा, मान्छेले राम्रो हुन्छ भनेर आएर कलेजै बिगारेर आइरहेको हुन्छ। त्यो धेरै खाने होइन, हाम्रोमा टक्क तरकारीमा राखिन्छ माथिबाट, त्यो तातेपछि त्यो शरीरले पनि एब्जर्ब गर्छ, त्यसको आउनुपर्ने कुरा पनि आउँछ। र हामीले जति खाइरहेका छौँ दिनदिनै त्यही नै खानु, एक्स्ट्रा खानुपर्छ भनेर चाहिँ नि आफूलाई बिगार हुने पनि सक्छ है, त्यो कुरा चाहिँ विचार गर्नु। अदुवा खानु सकिन्छ भने चाहिँ बरु दिनदिनै अदुवा खानु है, लसुन पनि खाएको राम्रो। तर यो दुई चारवटा कुरा के खानेकुराहरूमा चाहिँ मैले यसो देखेँ होइन, तेल तताएर खानुहुन्छ, राम्रो तेल खाइएको छ, अलिभ ओइल भनिन्छ, यो भनिन्छ, बेसरी तताउनुहुन्छ, तताएपछि सबै कुरा त्यसरी बक्लो बक्लो उम्लेपछि त झानेर खाने अथवा बेसरी झ्वाइँ पारेर खाने, झ्वाइँ पारेर खाना नबनाउनु, सकभर झ्वाइँ पारेर खाना नबनाउनु। झ्वाइँ पारेपछि के हुन्छ, तपाईँले राम्रो तेल पनि सबै बिग्रिन्छ। बरु तरकारी ओइरिनु अनि त्यसपछि माथिबाट तेल राख्नु अनि त्यसपछि पकाउनु सजिलो हुन्छ कि बरु है। अथवा खास भन्यो भने त अलिभ ओइल त त्यो काँचै खाने हो, पछि भातमा हामीले घिउ राखेर कसै कसैले काँचै घिउ राखेर खान्छन्, त्यसै गरेर होइन तरकारीमा अथवा पछिबाट खाने हो, बरु एउटै चम्चा एक चम्चा अलिभ ओइल खाने भनेर त्यसरी खायो हुन्छ, त्यो राम्रो तेललाई पनि बिगारिरहनु भएको हुन्छ है। यो सानसानो कुराहरू चाहिँ नि याद गर्नु भनेर भने क्या, त्यो भन्न मन लाग्यो क्या। कति देखेँ क्या त्यो ननस्टिक भाँडाको त्यो कोतर र तलको सेतो देखिसकेको छ, चलाउँदाखेरि पनि त्यो कालो निस्किएर त सबै खानेकुरामा लागेको छ है। अनि म सोचिरहेको छु कि गरेर लामो सास फेर्छु म त है, विचार गर्नु।